ल, यो अहिले नयाँ बस पार्क जुन धरानमा बनिरहेको छ र बनिसकेको छ र आज चाहिँ औपचारिक रूपमा उद्घाटन हुन गइरहेको छ होइन। तपाईँको पालामादेखि र तपाईँभन्दा अगाडिका पालाका मेयरहरूले पनि निकै सङ्घर्ष गरेर यो निर्माण गर्नुभएको छ। आज कतिको उत्साहित हुनुहुन्छ?
अत्यन्तै खुसी छु म। यो आज बस पार्क हामीले जुन 32 वर्ष अगाडि नै परिकल्पना गरेको यो ठाउँमा बन्नुपर्छ भनेर, तर बस पार्क नबनिरहेको, यातायातको उद्गम स्थल धरान, तर बस पार्कको अभावमा चाहिँ खपिरहेको सहर थियो। त्यो सहर चाहिँ हामीले जब हामी निर्वाचित भयौँ, हाम्रो सङ्कल्प पनि थियो एउटा बस पार्क, व्यवस्थित बस पार्क बनाउनुपर्छ भन्ने हामीले जुन सङ्कल्प लिएका थियौँ, त्यो सङ्कल्प अनुसार यहाँ यो सुन्दर बस्ती विकास आयोजनाको नामबाट यो आयोजना तत्कालीन मेयर मनोज म्याङ्गो लगायतको टिमले यो सुरुवात गर्नुभएको थियो। म सर्वप्रथम त यहाँका जग्गादाताहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सर्वप्रथम आज यो खुसीको क्षणमा उहाँ जग्गादाताहरूले जग्गा दिनुभएको थिएन भने हामीले सायद बस पार्क बनाउन सक्ने सम्भावना थिएन। आज उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। त्यस पछाडि हामीले 75 सालमा चाहिँ निर्वाचित भइसके पछाडि आयौँ र 75 सालमा यो यहाँको स्थानीय द्वन्द्व मुद्दाहरू केही थिए, ती समस्याहरू थिए। ती समस्याहरूलाई समाधान गरे पछाडि हामीले यो चाहिँ प्रदेश सरकारको लगानीमा 1 करोड लगानीमा म त्यतिखेरको सरलाई पनि सम्झन चाहन्छु, सचिव सर, उहाँले यो 1 करोड बजेट विनियोजन गरिदिनु भयो र डिपिआर बनाइदिनु भयो। डिपिआर प्रदेश सरकारबाट बनेको डिपिआर स्वीकृत भइसके पछाडि स्थानीय सरकारलाई हस्तान्तरण गरियो। हस्तान्तरण भए पछाडि हामीले यो योजनालाई लगभग 43 करोडको डिपिआर थियो। हामीले त्यतिखेर हामीसँग पैसा थिएन र हामीले केन्द्रीय सरकारसँग माग गऱ्यौँ र केन्द्रमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन अर्थमन्त्री युवराज खतिवडा हुनुहुन्थ्यो, म त्यतिखेर कार्यवाहक मेयर थिएँ। उहाँहरूसँग यो आयोजनाको माग गरे पछाडि उहाँहरूले यो योजना स्वीकृत गरिदिनु भयो र सहलगानीमा धरान नगरपालिका र उपमहानगरपालिका र हाम्रो केन्द्रीय सरकारको सहलगानी होइन, समपूरक अनुदानबाट यो प्रोजेक्ट सम्पन्न भयो। मलाई एउटा के गर्व छ भने नेपाल धरानमा केन्द्रीय स्तरको बजेट ल्याएर बनाएको ठुलो प्रोजेक्टै यही हो। नत्र भने हामीले ठुलो प्रोजेक्ट खानेपानी सम्पन्न गऱ्यौँ, तर सबै त्यो ऋणमा छ होइन। ऋणमा बाहेक म आज सबैलाई कोही धेरै खुसी छ भने मै धेरै खुसी छु होला मलाई जस्तो लागिरहेको छ।
आज तपाईँले यसरी बोलिरहनु हुँदाखेरि यो बस पार्कले धेरैजना मेयरहरू पार गरिसकेको छ, विशेष रूपमा कसलाई सम्झिन चाहनुहुन्छ?
म अब मेयरहरूमा अहिले अब यो ठाउँको लागि योगदान पुर्याउनु भएको आज यो बस पार्कै सम्झिँदा त मनोज म्याङ्गोलाई सम्झिनु पऱ्यो।
बस पार्ककै बारेमा हजुर।
मनोज म्याङ्गोले एउटा बोल्ड निर्णय लिनुभएको रहेछ। त्यतिखेर ल्यान्ड पुलिङको बोल्ड निर्णय, यो 12 बिघा जमिन हो, यो टोटल 12 बिघा जमिनलाई।